साथीहरू नमस्कार, नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटी अन्तर्गत स्वास्थ्य तहको विभिन्न कलेजहरूले चाहिँ आफ्नो खाली रहेको सिटको सङ्ख्याको चाहिँ नोटिस निकालेको छ। सोहीसँग सम्बन्धित रहेको छ। हामी अब यस भिडियोमा चाहिँ ती कलेजले प्रकाशित गरेको नोटिसहरू हेर्नेछौँ र कुन कुन कलेजमा कुन सिट खाली रहेको छ त्यो बुझ्नको लागि चाहिँ भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। र अब बाँकी कुरा चाहिँ हामी नोटिसबाट चाहिँ बुझ्नेछौँ। साथीहरू, फर्स्टमा हाम्रो नोटिस रहेको छ विराट हेल्थ कलेज विराटनगरको डिप्लोमा प्रमाणपत्र तथा नर्सिङ कार्यक्रमको पूर्ण शुल्कीयतर्फको चाहिँ रिक्त सिटहरूमा छनौटको लागि निवेदन दिने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। यो चाहिँ सूचना प्रकाशित मिति चाहिँ 2082 5/21 गते चाहिँ यो सूचना प्रकाशित भएको हो। तपाईँ यो चाहिँ कसरी खाली भयो भन्दाखेरि चाहिँ सूचना प्रकाशित चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद चाहिँ परीक्षा नियन्त्रण कार्यालय सानोतिनो भक्तपुरले चाहिँ मिति 2082 5/11 गते प्रकाशित सूचना अनुसार चाहिँ मिति 2082 5/20 गतेसम्म चाहिँ यस शिक्षालयमा पूर्ण शुल्कीयतर्फ प्रमाणपत्र तथा नर्सिङ कार्यक्रममा चाहिँ कोशी प्रदेश कार्यालयले मुख्य उम्मेदवारको रूपमा चाहिँ छनौट गरी सिफारिस भएका उम्मेदवारहरूमध्ये देखाएको कार्यक्रमहरूमा मुख्य उम्मेदवार भर्ना हुन नआई सिट्स रिक्त रहेको हुँदा चाहिँ सम्बन्धित कार्यक्रमको वैकल्पिक योग्यता क्रमसूचीमा रहेका उम्मेदवारहरूले पहिलो प्राथमिकता पाउने गरी योग्यता क्रमसूचीमा रहेका उम्मेदवारहरूबाट चाहिँ यो सूचना प्रकाशित भएको मितिले 5 दिनभित्रमा चाहिँ यस शिक्षालयमा रितपूर्वक निवेदन दिन अनुरोध छ भनेको छ। यहाँ चाहिँ कस्तो भनेको छ भन्दाखेरि प्राथमिकता चाहिँ कसले पाउने भयो भन्दाखेरि यसै कार्यक्रमको चाहिँ वैकल्पिक सूचीमा हुने व्यक्तिहरूलाई चाहिँ प्राथमिकता पाउने भयो र पाउने गरी सूचीमा रहेको उम्मेदवारले चाहिँ यो सूचना प्रकाशित भएको भने चाहिँ आज 5/21 गते भयो, 5 दिनभित्रमा चाहिँ तपाईँ चाहिँ रितपूर्वक चाहिँ निवेदन दिन अनुरोध गरिएको छ विराट हेल्थ कलेज विराटनगरमा। र यहाँ चाहिँ प्रमाणपत्र नर्सिङतर्फ चाहिँ 11 सिट खाली रहेको छ। नोट: मेल कोटामा प्रतीक्षा सूचीमा विद्यार्थी नभएको हुँदा रिक्त 2 सिटलाई पनि खुल्लामा समावेश गरिएको छ भनिएको छ। र विराट हेल्थ कलेज विराटनगरमा यदि डिप्लोमा प्रमाणपत्र तथा नर्सिङ पढ्न चाहनुहुन्छ भने त्यहाँ चाहिँ सिट सङ्ख्या 11 खाली रहेको छ। यहाँ चाहिँ वैकल्पिक उम्मेदवार तपाईँ यदि यहाँ फर्म भर्नुभएको थियो र वैकल्पिकमा पढ्नुभएको थियो भने तपाईँ चाहिँ त्यहाँ सम्पर्क गर्दा भयो, अरूले पनि सम्पर्क गर्दा भयो, किनकि पहिलो प्राथमिकता चाहिँ वैकल्पिक योग्यता क्रमको लागि दिने भनेको छ। बाँकी चाहिँ अरूले पनि तपाईँहरू चाहिँ यहाँ सम्पर्क गरेर चाहिँ भर्नाका लागि जान सक्नुहुन्छ साथीहरू। अर्को रहेको छ Neuro Cardio and Multi Speciality Hospital प्रणाली विराटनगर रहेको छ। यहाँ पनि प्रमाणपत्र तथा नर्सिङतर्फको चाहिँ कार्यक्रमको चाहिँ पूर्ण शुल्कीयतर्फ चाहिँ रिक्त सिटहरूमा चाहिँ सूचना प्रकाशित गरिएको छ। यहाँ पनि 5/21 गते चाहिँ प्राप्त सूचना चाहिँ जारी गरिएको हो। यहाँ नि के भनेको छ भने पहिलो प्राथमिकता भनेको चाहिँ वैकल्पिक सूचीमा रहेको उम्मेदवारलाई दिने गरेर चाहिँ यहाँ पनि खाली रहेको छ। खुल्लातर्फ 6 जना र टिएसएलसीतर्फ चाहिँ 2 जना चाहिँ खाली रहेको छ। र यहाँ पनि तपाईँले चाहिँ यो सूचना प्रकाशित भएको 5 दिनभित्रमा चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ साथीहरू। Neuro Cardio and Multi Speciality Hospital प्रणाली विराटनगर रहेको छ। तपाईँले सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ साथीहरू। अर्को रहेको छ यहाँ पूर्वाञ्चल स्वास्थ्य सहकारी संस्था लिमिटेड बेतामुडी 2 झापामा चाहिँ खाली रहेको छ। यहाँ चाहिँ प्रमाणपत्र नर्सिङतर्फ खुल्लातर्फ 3, टिएसएलतर्फ 1 र मेलतर्फ 2 खाली रहेको छ। यहाँ चाहिँ के भनेको छ, यसै शिक्षण संस्थाको वैकल्पिक सूचीमा रहेका उम्मेदवारहरूलाई प्रवेश पत्रको प्रतिलिपि सङ्कलन गरी यो सूचना प्रकाशित गरेको छ भने तपाईँले चाहिँ यदि पूर्वाञ्चल स्वास्थ्य सहकारी संस्था लिमिटेड बेतामुडी 2 झापामा चाहिँ फर्म भर्नुभएको थियो, त्यहाँ वैकल्पिक सूचीमा हुनुहुन्थ्यो भने तपाईँको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ। यसै गरी अर्को रहेको छ ओम साई पाथिभरा नर्सिङ कलेज प्रणाली भद्रपुर 7 झापा नेपाल। यहाँ पनि प्रमाणपत्र नर्सिङतर्फ लक्षित कोटामा 1 र पूर्ण शुल्कीयतर्फ 3 गरेर 4 जनाको कोटा खाली रहेको छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि सम्बन्धित कार्यक्रमको सम्बन्धित शिक्षालयको वैकल्पिक योग्यताको सूचीमा रहेका उम्मेदवारले पहिलो प्राथमिकता पाउने गरी देशभरिको, यहाँ चाहिँ देशैभरिकोले पनि पायो र यहाँ चाहिँ सोही कलेजमा चाहिँ तपाईँ ओम साई पाथिभरा नर्सिङ कलेजमा फर्म भर्नुभएको थियो र त्यहाँ वैकल्पिक सूचीमा हुनुहुन्थ्यो, तपाईँले चाहिँ पहिलो प्राथमिकता पाउने गरी चाहिँ सूचना प्रकाशित गरेको छ। यसै गरी मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल उर्लाबारी 3 मोरङमा पनि नर्सिङतर्फ चाहिँ खुल्लातर्फ 4 र पुरुषतर्फ 4 गरेर 8 चाहिँ खाली रहेको छ। र चाहिँ यहाँ चाहिँ के भनेको छ भन्दाखेरि वैकल्पिक योग्यता सूचीमा रहेको उम्मेदवारले पहिलो प्राथमिकता पाउने गरी देशभरिको चाहिँ बाट चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ आवेदन दिन सक्नुहुनेछ र 5 दिनभित्रमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यी पाँचवटा कलेजहरूमा चाहिँ सिटहरू खाली रहेको चाहिँ सूचना मैले हजुरहरूलाई जानकारी गराएँ। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईँले नेपाली सिआर इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। तपाईँले चाहिँ कलेजमै तपाईँले सम्पर्क गरेर अझ डिटेल रूपमा चाहिँ बुझ्नु होला साथीहरू। र अब कतिपय कलेज चाहिँ साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको छ, यहाँ चाहिँ सूचना आउँछ तर सिट खाली छैन भन्छ। तपाईँले एउटा कलेजमा भएन भने अर्को कलेजमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र अब यो सूचना प्रकाशित गर्नुहुन्छ, जसले चाहिँ फर्स्टमा चाहिँ सम्पर्क गर्छ उहाँहरूको चाहिँ चान्स हुने हो। त्यस कारणले गर्दाखेरि सूचना प्रकाशित भइसकेपछि तपाईँले चाहिँ सम्पर्क गरेर डिटेल रूपमा चाहिँ बुझ्न सक्नुहुनेछ साथीहरू। हस् त, धन्यवाद, नमस्कार।